अखिल भारतीय महिला एकता मञ्च शिमला जिल्ला, कलाकार जिल्ला र त्रिभुवन नगर टिमलाई, यो आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
चाहे हमारी डोर टू डोर कलेक्शन में लगी हुई महिलाएं हो, चाहे हमारी बोझा ढोने वाली महिलाएं हो, इन महिलाओं की आवाज को बुलंद करती है अखिल भारतीय जनवादी महिला समिति।
हजुरहरू आइदिनु भयो, तपाईँहरूले गर्दा हाम्रो यो कार्यक्रम धेरै रमाइलो भइरहेको छ।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852। अखिल भारत नेपाली एकता मञ्च हिमाचल राज्य समिति अन्तर्गत रोहडु नगर समितिले रोहडुमा, सोलन जिल्ला समितिले सोलनमा र शिमला जिल्ला समिति प्रगतिशील जनसंस्कृति परिवार शिमला जिल्ला समिति र टुडीकण्डी नगर समितिको संयुक्त सहयोगले शिमला जिल्लाको नयाँ बस पार्क स्थित जंगली ग्राउन्डमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम समापन भएको छ। शिमलामा भएको कार्यक्रमको अध्यक्षता केन्द्रीय सदस्य तथा हिमाचल राज्य समिति उपाध्यक्ष शिला मिजारले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि केन्द्रीय सहकोषाध्यक्ष तथा हिमाचल राज्य समिति इन्चार्ज पहलसिंह खड्का उपस्थित हुनुभएको थियो भने कार्यक्रमको सञ्चालन शिमला जिल्ला समिति सदस्य मदन ओलीले गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य टुटीकण्डी नगर समिति सचिव हसिना रोकायाले दिनुभएको थियो। प्रगतिशील जनसांस्कृतिक परिवार जिल्ला समितिले स्वागत गीत सहित अन्य थुप्रै तीज गीतमा आफ्नो प्रस्तुतिहरू दिनुभएको थियो। उक्त कार्यक्रममा हिमाचल राज्य समिति अध्यक्ष तथा केन्द्रीय सदस्य जोखीराम केसीले बधाई मन्तव्य राख्नु भएको थियो। साथै उक्त कार्यक्रममा अखिल भारतीय जनवादी महिला समितिबाट अतिथिको रूपमा उपस्थित हुनुभएकी फाल्मा चौहानले बधाई मन्तव्यबाट महिलालाई अहिले पनि चाहे नेपाल होस् या भारतमा महिला हिंसा भइरहेको कुरा अवगत गराउँदै यसको विरुद्धमा महिला सम्मान अधिकारका विषयमा अखिल भारतीय जनवादी महिला समिति सधैँ लडिरहेको कुरा बताउनु भएको थियो। साथै उक्त कार्यक्रममा तीज विशेष कार्यक्रमलाई सफल पार्नको लागि विशेष आर्थिक सहयोग गर्नुभएको व्यक्तित्वहरूलाई घोषणा गर्दै केन्द्रीय सदस्य शोभाराम रसाइलीले सम्मान पत्र हस्तान्तरण गर्नुभएको थियो। साथै हरितालिका तीजको उपलक्ष्यमा महिला दिदीबहिनीहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो। उक्त कार्यक्रममा व्रत बसेकी महिलाहरूले सिंगल तथा ग्रुप डान्स गर्नुभएको थियो। कार्यक्रमको बीचमा वर्षाले अवरोध गरे तापनि कार्यक्रम सभ्य र भव्य तरिकाले समापन भएको थियो। आयोजकको तर्फदेखि शिमला समिति अध्यक्ष युवक चलाउनेले उपस्थित महिला दिदीबहिनीहरूलाई, सुरक्षाकर्मी, पत्रकार, अतिथिहरू र कलाकारहरू लगायत सम्पूर्णलाई तीजको अवसरमा यहाँबाट सबैलाई हार्दिक स्वागत तथा बधाई शुभकामना दिनुभएको थियो। अन्तत कार्यक्रमकी अध्यक्ष श्रीमती शिला मन्जारज्यूले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा फेरि पनि योभन्दा अझ प्रगतिशील ढंगले तीज कार्यक्रम मनाउनेछौँ भन्दै कार्यक्रमलाई शानदार तरिकाले सफल भएको घोषणा गर्नुभएको थियो। अखिल भारत नेपाली एकता मञ्च हिमाचल राज्य समितिलाई हाम्रो तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
अखिल भारतीय महिला एकता मञ्च शिमला जिल्ला, कलाकार जिल्ला र त्रिभुवन नगर टिमलाई, यो आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो आयोजना गरेकोमा र यो व्यवस्थापन गरेकोमा उहाँ तिनटै जिल्लालाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो यो हरेक साल हाम्रो दिदीबहिनीहरूले हाम्रो यो कार्यक्रमलाई स्वीकारेर हरेक सालमा हामीलाई साथ दिनुभएको छ। सम्पूर्ण हाम्रो यो महिला दिदीबहिनीलाई म धेरै धेरै शुभकामना, म धन्यवाद गर्न चाहन्छु। र मैले धेरै व्याख्या नगरी यहाँ भनौँ यो भाषण गर्ने भने हामी एउटा यो मन्जुर साथै र हाम्रो एउटा यो जुन अहिले हामी एउटा एकता मञ्चमा सम्पूर्ण हामी नेपाली दाजुभाइ एक ठाउँ आएर हामी एउटा मन्जुर गर्न पाएका छौँ र त्यो हाम्रो लक्ष्य त्यो हो। र यो हाम्रो सङ्गठन लक्ष्य भनेको एउटा भनौँ यो सबै हाम्रा नेपाली दाजुभाइलाई एकता ठाउँमा ल्याएर एउटा मन्जुर गर्नु एउटा हाम्रो लक्ष्य पनि हो। म धेरै व्याख्या नगरी म दुई शब्दमा यहाँ टुङ्गाउँछु। हवस् त, सलाम।
आंगनबाड़ी महिला हो, आशा वर्कर महिला हो, चाहे हमारी डोर टू डोर कलेक्शन में लगी हुई महिलाएं हो, चाहे हमारी बोझा जनवादी महिला समिति। मैं कहना चाहूंगी, आपका जो नेतृत्वकारी साथी है बहुत ही सूझबूझ वाले हैं कि जब भी किसी परिवार के ऊपर कहीं भी कोई घटना होती है तो साथी इकट्ठे होकर के आगे आते हैं। हम कहना चाहेंगे कि जहां भी जिस भी गली मोहल्ले में आप रहते हैं, हमारे साथ कई महिलाएं जुड़ी हैं नेपाली मूल की, हमारी दीपा है हमारे साथ यहाँ पर बैठी है, हमारी आशा है टूटी कंडी से हमारे साथ काम करती है। इसलिए बहनों, ये जो महिला समानता की ये जो लड़ाई है, ये नेपाल में भी है, भारत में भी है, पूरे देश में भी महिला समानता की जो बात है हम लोगों को करनी पड़ेगी। आए दिन महिलाओं के साथ जो दुष्कर्म होते हैं, उस दुष्कर्म के खिलाफ हम लोगों को आवाज बुलंद करनी पड़ेगी। आए दिन ये जो हमारा जो नेपाल का जो भाई लोग यहाँ पर आता है, अपनी रोजी रोटी कमाने के लिए आता है, उसके साथ अगर किसी तरीके की जो अत्याचार होता है उसके लिए भी हम लोग खड़े होते हैं। तो इसलिए मैं ये कहना चाहूंगी एक बार फिर से आपको ये जो तीज है, इस हरतालिका तीज की आप सब बहनों को और भाइयों को जिन्होंने ये कार्यक्रम यहाँ पर आयोजित किया है, इसके लिए मैं आप लोगों को
हजुरहरूलाई हाम्रो यो हरितालिका तिजलाई धेरै धेरै स्वागत छ। हजुरहरू आइदिनु भयो, तपाईँहरूले गर्दा हाम्रो यो कार्यक्रम धेरै रमाइलो भइरहेको छ। हाम्रा अतिथिज्यूहरूलाई पनि रमाइलो लागिरहेको छ। हाम्रो नयाँ अतिथि हुनुहुन्छ, उहाँलाई पनि धेरै स्वागत छ भन्दै।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 74980 53814।